दामी। ओए पल्ट्यो त गाइस, बाइक पल्ट्यो। ओए ओए ओए, ल ल ल ल ल, भयो।
चिया खाने भाँडामा टक हेरेर केही नभएपछि के गर्नु, यो हो क्या जुगाड, इसके कहते जुगाड। कस्तो भइरह।
फाइभ स्टार होटलमा नि यतिको खाना पाउँदैन।
So hello everyone, welcome to our channel. So हामी चाहिँ बहिनी, म, मेरा साथीहरू त देख्न सक्नुहुन्छ, टक्क सबैजना भएर चाहिँ हामी धाप ड्याम जाँदैछौँ। म त योभन्दा पहिला 2 वर्ष अगाडि गएको छु। सो बाटो चाहिँ त्यति बेला डेन्जर थियो, अहिले पनि डेन्जरै होला जस्तो लागिरहेछ मलाई। यहाँ पानी परेको थियो नि त 2 दिन भयो, अनि त्यसपछि चाहिँ कस्तो के छ थाहा छैन। सो लागौँ है त।
सो गाइस, हामी चाहिँ अहिले लागेको सुन्दरी जलतिर। पहिला
त्यहाँदेखि
हल्का खानालाई सामान पनि किन्नु छ।
हामी ग्यास पनि लिएर आएको साथीहरू भन्न,
हामी ग्यास पनि लिएर आएको छौँ, अनि माथि गएर यसो हाइक साइक गरेर स्याक स्याक बनाएर खानुपर्छ। आज वेदर कस्तो राम्रो गाइस होइन? अनि दाईहरू पछाडि आउनु, दाई भाइ, अनि हामी चाहिँ यता अगाडि छौँ। सबभन्दा हामीले लिड गर्नु पऱ्यो नि त, किनभने हामीले बाटो थाहा नि त, त्यही भएर। ओहो कस्तो राम्रो ठाउँ है, चिसो
हो यस्तो, योभन्दा पनि चिसो छ त्यहाँ। ल
चिसो। यो बाटो चाहिँ यता पुगिन्छ guys. Oh my god,
guys, हामी चाहिँ टक्क लाएर अब जाने बाटोतिर आयौँ। माथि गएर चाहिँ टिकट काट्नुपर्छ। त्यहाँ आर्मीहरू बस्नुहुन्छ दाइहरू। अझ नपर्दो रहेछ
गाइस, हामी पछि
नपर्दो रहेछ।
आएर त्यो बाटोले गर्दा।
गाइजहरू, हामी चाहिँ त्यो जाने बाटोमा चाहिँ प्रवेश गरिसक्यौँ। यो चाहिँ लाइक यो चाहिँ शिवपुरी नेसनल पार्कै पर्छ सायद, मलाई त्यस्तो जहाँसम्म लाग्छ हो जस्तो हो क्या हो।
यस,
यो हावा, यो पानी, यो जङ्गल, ओ my God, मेरै हो जस्तो लाग्छ साथीभाइहरू। मेरो साथीहरू अलिक ढिला आउनु ढिला गर्नुभयो क्या, हामी चाहिँ बिचमा बसेर भिडियो बनाउँदैछौँ। आउनुभयो आउनुभयो, बाबाले दामी लागिरहेछ।
बाटो चाहिँ यो हो गाइस, हामी जानुपर्ने कुन डाँडामा हो त्यो डाँडा खै कुन डाँडा हो, बाटो चाहिँ यही हो।
जे भए पनि
मेरो दिदीले डन्डीफोर निचार्ने कार्यक्रम गर्छ, उसलाई त फुर्सद हुने बित्तिकै यही हो कि उसको। ओ यो भकिम्लो हो र।
होइन।
अब दाईहरू चाहिँ दाई भाइहरू टिकट बनाउँदै हुनुहुन्छ, हामी चाहिँ अब यहाँ जङ्गलमा अमला खोज्दै बस्यौँ गाइस। मेरो दिदीलाई भेटायो पनि त्यहाँ देख्नुभयो, लिटरली उसले अमला भेटायो अरे। ए आउनुभयो क्या अब चाहिँ होइन र, यो केटिएमै होइन र यसका।
त्यहाँ अब माथि हाम्रो के भयो भने नि उनीहरू आउँदैनन् क्या टिकट नकाटिको भयो भने।
अब सबजनाले अमला टिप्ने रे गाइस।
अब त्यो रजिस्टर भयो,
बाबा के हुन्छ र देख्दा बाघै फाल्नु।
बाघ त फालिन्छ नि, लड्यो भने त अनि बर्बाद भयो नि।
यो चाहिँ हामी पानी अमला खोज्दैछौँ बिच बाटोमा बसेर।
नपखाली खाना हुन्न नि फेरि,
होइन, अब नपखाली खानुपर्छ, अर्ग्यानिक हो नि त।
झुसले त खतम पार्छ। पहिला कति खायो खायो यस्तो
के
गन्धमूल।
भयो गाइस, यति भयो, कुट्याँदै धेरै भयो क्या यो त ठिक छ। फाइनली गाइस, मेरो दिदीलाई अमला टिपेर पुग्यो, अनि अल्ल हिँडेको। अब ए के हो र मिस्टर, राम्ररी बाटो क्रस गर्ने प्लिज। ओहो हो हो,
आधी एक घन्टा, एक घन्टा, 1.5 घन्टा लाग्छ।
यत्रो लामो बाटो हुन त मान्छेहरू हाइक गर्छ होइन यहाँ।
यहाँ त
गाइस कस्तो राम्रो ठाउँ यो है।
भूतको सिन गर्दाखेरि त बबाल
के को भुटको हुन त हो। ओए बबाल यार, फरेस्ट फेरीहरू बस्ने ठाउँ जस्तो। फरेस्ट फेरी हुन्छ नि त, थाहा छ?
जेलमा हुन्छ ल।
हेलमेट बिना क्या अङ्कलहरू, फेरि स्वाई अङ्कलहरू। गाइस ठाउँ चाहिँ यस्तो छ बबाल।
यो बाटो धापड्याम जान्छ, यो बाटो दाइ धापड्याम यही बाटो।
हजुर जान्छ।
धन्यवाद।
ओइ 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 माथि होला है।
पानी यस्तो छ गाइस बाटो,
अस्तिको पानीले।
ओए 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 ल
के भयो?
म झर्छु,
म त झर्छु। भिज्यौ त्यो भाइ त हो त गाई, यो बाटो त त्यस्तो रहेछ, मलाई थाहा थिएन यो बाटो यस्तो छ भनेर। यो बाटो झन्, त्यो बाटो झन् खत्रै थियो, झन् यो बाटो पनि त्यस्तै त्यस्तै रहेछ।
त्यो त लङ बाटो पनि त अन्त फेरि त्यो त सर्ट बाटो गाइस। अबको 10-20 मिनटमा हामी आइपुग्छ बिस्तारै ल, होले होले।
ओए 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 ओए
म त हजुरको बाइक थिएन भनेर नि।
भयो
दामी। ओए पल्ट्यो त गाइस, बाइक पल्ट्यो।
चिप्ले चाहिँ हानेको।
हिलो हिलोले हो क्या है?
लान सकिन्छ? सकिन्छ लान, नत्र म लगिदिन्छु।
अनि सक्छु। के हो यति साह्रो?
ल सक्छ लान,
भाइ त गएन माथि,
सक्छ लान।
तल चाहिँ खोला के गर्ने?
लैजाउँ न।
कन्टेन्ट
किन हो यस्तो यति साह्रो चिप्लेको त्यो हनुमान बाइक?
हिलो फाल्छ, हिलो फाल्छ।
खै लग्छ माथि।
मेरो यहाँ पानी छिर्यो, यहाँ अफ गर्नै बिर्सेछ।
बबाले रमाइलो भयो।
ए अफ
ठिक छ, आएछ मजाले।
ओए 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 ल ल ल ल ल गर्नु त त आमा बाइक उतार्नु त भयो। जान्छ होला अहिले जान्छ।
तन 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 तन।
एक्लै आएको भए के हुन्थ्यो होला है?
रमाइलो हुन्थ्यो एक्लै आएको है। दिनुहुन्छ हाम्रो बाइक। ल त्यो चाहिँ थम्बनेलमा राख्नुपर्छ। भाइले खिच्दैछ है, thank you. के
आइज छैन।
मलाई किन गाह्रो लाग्यो त? मस्केरै बस्यो यार अहिले मुखै धुम्ला गएर।
यस्तोमा चाहिँ एकदम सफ्ट पावर लिनुपर्छ क्या, धेरै बोटाले भने जिप लिन्छ।
उमागो के यस्तो बाटो प्लिज। ओए फर्किने बेलामा त साँझ झन् के गर्ने होला है, टर्च बालेर तल।
नलग है, यो दाइले जहाँ लाग्छ त नलग त पूजा।
मेरो आँसु निस्किसक्यो,
म जान्न के।
ल ल हिँड हिँड भाइ, मेरो पछाडि नबस्नु हुन्छ।
अगाडि हिँड्ने हुन्छ हौ है,
अगाडि हिँड्नु भन्नु।
ल अझै कति हो बाटो? यस्तै हो बाटो। के बोल्न?
के थाहै छैन साथीहरू।
गाइज यो रुखहरूको चाहिँ काउन्टिङ नम्बरहरू लेखेको रहेछ के। अनि कस्तो चिटिक्क चिटिक्कको रुख छ। ए चिसो भयो यार अब त। ओहो
भाइ
मान्छे हिँड्नु र बाइक हिँड्नु उस्तै छ यहाँ।
डेन्जर छ है बाटो चाहिँ, मजाको छ।
स्पिड त एउटै हो त। ओइ होइ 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 होइ
ओए ओए ओए
ओइ ओइ
बादो बादी बादो बादी,
बदो बदी।
चप्पल खराब हुन्छ। आएर लैजाउनु त भाइ, अब आएर लैजाउनु, ल्याइदिनु न, आउनु न।
जाऊ न तिमी त।
माथि गयो जाने कि होइन?
सक्छस् र?
हजुर हिजो पानी परेर है गरिदिनु ल, सक्नुहुन्छ नि।
माछा छ क्या?
ल माछा
छ र।
आगो बाटो पर्छ।
नाइस।
ल
तान्नु तान्नु तान्नु, देब्रे हातले घुमाएर न भन्छ नि।
के हो यो?
आउँछ अब जान्छ। अलि यता बस्यो लुगा दामी गर्छ त हामी।
ओह ओह के हो रे यस्तो? म त जान्न, यो जान्न होला। सरी भेलुबाजीको याद आऊ मलाई।
अँ
ए जानु भेलुबाजीले भन्छु नि त। अब त जान्न होला, म जान्न होला। गाइस अब म
यस्तो छ क्या लिटरली बाटो।
आउने ल विवाह नाम है। ल ल ल भाइ, यस यस यस
रुक न न।
आफूले त चलाउनु पर्दैन। भेलुबाजीको याद आऊ मलाई, अब त जान्न होला।
ल पेट चल्दै हामी। रुक ल, भएन ल। ल
अब त जान्न होला।
यो झाम्टाले पनि मुखमा हानेर फेरि गर्नु पर्यो है। ओहो कस्तो स्प्रिङहरू कस्तो राम्रो कि यो ठाउँ।
बाबा लिरिबिरी खेलियो त्यहाँ, मजा आयो यार।
वाउ, हाँसो लाग्यो यार। टोपी नै उल्टा भयो त यार।
बाबा यार, गाइस बाबा लिरिबिरी खेलियो त्यहाँ, मजा आयो यार।
वाउ, हाँसो लाग्यो यार। अब मलाई थाहा छ यार, म झर्नुपर्छ, म झरेँ।
बिस्तारै लो पावर, लो पावर।
हेर्नु त अब 3 किलोमिटर होइन त। हामी साथीहरू पुरा सङ्घर्षको बादमा यहाँ आइपुग्यौँ। आधी बाटो जति सङ्घर्ष गऱ्यो नि आधी यो मात्र, अझै बाँकी छ टन्नै। त्यसपछि सबसे कठिनाइ भनेको त अघि आएकै बाटो रहेछ क्या गाइजहरू।
यो 5 किलोमिटर
हो र 5 किलोमिटर त 10 किलोमिटर जति छैन कि। सो गाइज टक्क लाएर त्यहाँ अस्तातिर होला। हामीले चाहिँ यहाँ बाइक पार्क गर्छौँ टक्क, अनि त्यसपछि त्यहाँ कायम हाम्रो डेस्टिनीमा हेर्न त यो हो धापड्याम पोखरी, त्यहाँ नजिक गएर हजुरलाई देखाउँछौँ है त। हाम्रो अवस्था चाहिँ यस्तो छ, ठिकै ठिकै छ नि त्यस्तो। सो गाइज टक्क लाएर हामी चाहिँ सिँढी झरेर हामी चाहिँ त्यहाँ जाँदैछौँ है। हाम्रो साथीहरू चाहिँ त्यहाँ हल्का काम गरिराख्नु पर्छ। छिटो आइज सरू, त्यहाँ पर गएर खाऊँ ल चाउचाउ, अहिले फलफुल खाऊँ। फलफुल पनि लिएर आएको छ साथीहरू होइन, टक्क लाएर। पहिला चाहिँ यहाँ यस्तो हावा चलिरहेको थियो, बब्बाले रमाइलो। आमामा ऊ देख्न सक्नुहुन्छ साथीहरू, टक्क यो अवस्था छ है। लाइटर लाइटर टक्क लाएर ग्यास बालौँ, ग्यास बालौँ। कसले यो फोहोर गरेको, यस्तो फोहोर गर्ने फोहोरीहरू। टक्क हेर्नु त साथीहरू, ओ my God, बब्बाले दामी ठाउँमा आयौँ हेर्नु न। पहिला हामी यसरी भिडियो सिडियो केही गरेनौँ, फोटोसोटो खिचेनौँ, हेर्न मात्र आएको थियो। दामी छ, दामी छ त, कस्तो रमाइलो छ। ल केही भन्।
जत्रै बनाउनु न दाइ, माथिबाट ढुङ्गाले हान्ने
तेरो अनि मोटा
गाइस हामी चाहिँ यहाँ आएर आफू अघि लिएर आएको त्यो हुन्छ नि अङ्गुर पानी अमला खाँदैछौँ
पानी आउनु पानी
आउँछ आउँछ त्यो माटो है।
त्यो सेतो हुन्छ माथितिर।
मजाले धोएर। ए पानी अमला अङ्गुर हो, ए अङ्गुर जस्तै अमला, पानी अमला।
मलाई
गाइस यो चाहिँ बाटोमा हामीले एकछिन खोजेर लिएर आएको, यो धेरै कष्ट मिहिनेत छैन, खानु पऱ्यो मिठो मानेर। स्वाद आइरह
हुन्छ नि त।
त्यहाँ मुखमा।
त्यही घाँस किराइरहेको थियो।
ल मजा आयो गाइजहरू। अब चाहिँ हामी चाउचो साउचो चिया सिया बनाएर खान्छौँ है ग्यासमा टक्क लगाएर। सो गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूको हँसिली नसिली पूजा यस्तो अवस्थामा छ। टक्क यता चुलामा त्यहाँ अर्ग्यानिक चिया बनाइरहेको छ। अनि मजा आयो, यही त जस्तो लाग्छ कि लाइफ गाइजहरू। हामीले चाहिँ टक्क लाएर है यहाँ पकाएर ग्यासमा हामी चिया खाँदैछौँ, मरिचवाला चिया एकदम स्वाद आइरहेछ। बहिनी चाहिँ बिचरा, मैले भन्थेँ कि यसलाई ज्याकेट लाएर आइज, ज्याकेट लाएर आइज, मानि नि। त्यसपछि लास्टमा त मसँग कठेङ्ग्रेर बस्नु परिरह।
कस्तो चिसो भयो।
आहा, मरिचवाला चिया खाँदाको मजा छुट्टै छ साथीभाइहरू।
अस्ति हामीले पाडे भेट्यो
हो
तर त्यो त हावा तालु रहेछ है दाइ।
यहाँ फेरि यहाँ तालु र आलु भन्ने होइन, गरिबीमा आटा किला भन् जस्तो अहिले भोक लागेको बेलामा चाउचो लिएर आएको 3वटा जम्मा, एउटा चाउचो काँचै खाइयो, अर्को दुईवटा चाउचो चाहिँ यहाँ पकाउन राखिरहेको छौँ। नुन पनि छैन, यस्तै सिम्पल सादा खानुपर्छ। ल त उम्लिरह देखो न, देखो न गाइस, बडा मजा आ रहा है।
देखो ना गाइस, देखो ना, देखो ना गाइस,
ल हाई भनिदिनु गाइजहरू, हेलो।
ये हम है
और हमारा दोस्त लोग मजा आ रहा है, पार्टी करे
और इधर हमारा पार्टी हो रही है।
पार्टी। सो गाइज अघिसम्म चाहिँ यहाँ कोही हुनुहुन्थेन, यता यति हामी सबै सेफ फर्स्टमा आएको थियौँ। त्यसपछि अहिले चाहिँ टन्नै मान्छे हुनुहुन्छ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा फोटोसोटो खिचिराख्नुपर्छ। बबाले रमाइलो भइरहेछ, मान्छेहरू चाहिँ रमाइलो लाग्छ नि है साथीहरू।
टोलायो
वाह,
हल्का झस्क्यो।
चिया खाने भाँडामा टक्क हेर्नु न, केही नभएपछि के गर्नु, यो हो क्या जुगाड, इसके के ते जुगाड कस्तो भइरह।
फाइभ स्टार होटेलमा नि यतिको खाना पाउँदैन होला।
यस यस, अब हाम्रो यो काठले गाइजहरू यसरी अब देखाउँछु हजुरलाई कसरी खाने भनेर। चिसो भइसक्यो यार, हो र त्यस्तो चिसो भयो, स्वाद आइरह,
त चिसो भइसक्यो। ठाउँ चाहिँ दामी।
तर चिसो भयो उसलाई चाहिँ अलिक चिसो भयो, कपडा लाएन, माथि आएर ज्याकेट ला भन्दा लाएन। अब चाहिँ गाइजहरू यहाँदेखि लागेर हामी चाहिँ अलिक माथि बजार छ क्या चिसापानी भन्ने, अनि त्यहाँ चाहिँ यहाँबाट 3 किलोमिटर जति छ, त्यहाँ पनि जान्छ हामी, त्यहाँ पनि हेर्न जान्छौँ। यहाँ आइसकेपछि त्यहाँ पनि त जानु पऱ्यो साथीहरू। चिसो हावा चलिरहेको, कानभित्र नि चिसो पस्यो हौ। ल लागौँ म गाइजहरू यहाँबाट अलि। ल हामी चाहिँ लाग्दैछौँ साथीहरू।
बाबाले रमाइलो भयो। अब चाहिँ हामी बाइक भएको ठाउँमा आइपुग्यौँ। अब त फेरि घर जाने बाटो त यता हो है, तर हामी यतातिर जान्छौँ। यहाँबाट अझै 3 किलोमिटर। हाम्रो त होइन, अरूको होला। अब लागौँ त्यता त्यो चिसापानी बजारतिर। यतिदेखि यतिसम्म सिँढी चढ्दा पनि सास त बढ्यो।
गाइस अघि यो साइडमा बाघ करायो भन्दैन।
यसो होइन, पहिलाको साउन्डमा त मलाई होइन जस्तो लाग्यो होइन, पछि सेकेन्ड साउन्डमा त घर चाहिँ यार भैँसी त छैन यार, कसैले लिन्न भैँसी।
अँ गरेको के उहाँ पनि होइन, त्यो बिरालो जस्तो के
ओके
बाघ हुँदो रहेछ यहाँ। दुईचोटि गऱ्यो
बाघ हुँदो रहेछ है, केही भएन होइन। एकचोटि त हाम्रो कान बौलाएको भनेको त दुईचोटि एकचोटि सुन्यो, अनि अर्कोचोटि त उहाँ गर्छ कि भैँसी करा जस्तो। कहाँ भैँसी छ
झ्याङमा।
त्यही हामी पिसाब भने ठ्याक्कै यतातिर, ठ्याक्क हामी पिसाब यता साइडमा।
गाइस बाटो
जाने बेलाको बाटो सम्झिँदा गाह्रो लागिरहेको छ कि साथीहरू, अरू घरको बाटो त भन्नु त अलिकति फर्किने हो, फर्किँदा 4-5 बज्छ होला। Oh my God. यता गाइज यो ठाउँ हेर्नु न, आर्मीहरू टक्क लाएर भलिबल खेल्ने ठाउँ।
कस्तो राम्रो
आर्मीहरू टक्क देख्न सक्नुहुन्छ, दामी ठाउँमा यो साथीहरू। सब रोक्नुहोस् भनेर हामी त यहाँबाट के हो तिर आउने बेला भयो कि हामी त। ए मेलम्ची आएर पुरा साथीभाइहरू
मेलम्ची बाटो चाहिँ यस्तो छ, फेरि लिक्कै
यो सोध्नुपर्छ अब यहाँ। सो गाइज हामी जर्सिङ पौवा पनि जानेवाला छौँ है, यो बाटो जान्छ अरे। अँ टक्क ल, धन्यवाद हजुरलाई।
राम्रो छैन जर्सिङ बाबा।
ल राम्रै हुनुहुन्छ।
यता तल रे, होइन तल रे।
यता तल, अँ यता, अँ ल हामी यता। धन्यवाद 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 धेरै धेरै भन्दै हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्यो साथीभाइहरू। होइन, हिजो एकजना साथीले भनिराख्नु भएको थियो होइन, त्यहाँ जर्सिङ पौवातिर जानु होला या भन्नुभएको थियो, ठ्याक्कै भनेको ट्याक्कै पुग्यो हेर्नु न। अनि त्यही बाटो हुँदै हामी चाहिँ धाप ड्यामको बाटो हुँदै जाने बेलामा आउने बेलामा त्यो बाटो आयौँ, फेरि त्यो बाटो नजाने भन्यौँ क्या। त्यसपछि हामी सर्लक्क घुमेर एक फन्को मारेर यता सिन्धुपाल्चोक होइन, यो सिन्धुपाल्चोक जिल्ला छोयौँ हामी। त्यतादेखि घुमेर फन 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 अब घुम्दै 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 काठमाडौँतिर लाग्ने छौँ साथीहरू। कस्तो भइरहेछ भाइ भन्नु त?
मजा आयो।
अँ मजा आइरहेछ अरे। यता हजुर ल भनिदिनु पर्यो, कस्तो फिल भइरहेछ तपाईँलाई?
हामीलाई एकदम मजा आइरहेको छ।
तर उहाँलाई मजा आइरहेछ किनकि जान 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 जाङ्गे लगाएको त केही कामै भएन, जाङ्गे कति बेला काम लाग्छ ल। तिमी बोलिसक्नु।
हो तल्लो बाटो चाहिँ मेलम्ची होला। यो दाइको पछाडि पछाडि नहिँडौ, अगाडि। गाइस त्यो चाहिँ पानी घट्टा।
पानी पानी आइरहन्छ, यहाँको खिचेको हुन्छ नि, हुन्छ
उए अहिले पनि हुन्छ यो, विगत रहेछ त्यो ठाउँ त।
विगत होइन राम्रो
हो र।
राम्रो पो हो, अर्ग्यानिक तेल पनि हुन्छ।
अब हामीले चाहिँ यहाँ चिया खाने, पैसा यता राखेर। ओ कस्तो राम्रो ठाउँ। ल
हामी चाहिँ यो ठाउँमा टक्क मेलम्चीको कुन ठाउँ हो यो, कुन ठाउँ हो? कुकुर भुकेको भुकेको अरे यार हामीलाई देखेर, हामी त्यस्तो चोर जस्तो देखेको छौँ क्या हो, त्यस्तो छैन। मेलम्ची नगरपालिका है, टक्क लाग्यो सिन्धुपाल्चोक मेलम्ची है, बागमती प्रदेशै पर्दो रहेछ। ल नाइस भ्यू देखिरहेछ, काम चलिरहेछ साथीहरू। अब चाहिँ यहाँ बसेर हामी चिया सिया यसो खानुपर्ने हुन्छ। साथीहरू उहाँ गइसक्नुभयो, बवाले रमाइलो भइरहेछ। Oh my god, this is life guys. बाहिर हिँड्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ, यही हो कि जिन्दगी भनेको। अब अर्ग्यानिक चिया खानुपर्ने हुन्छ है, टक्क लाएर। आहा, घाम देख्न पाइयो यार, कति कति दिनपछि, कति दिनपछि यस्तो राम्रो दिउँसोको घाम।
सानो फिल हुन्छ है।
कुकुर त
टोक्दो रहेछ यार, यो त कस्तो दादागिरी रहेछ। टोक्यो हौ।
उडाउँछ कि उडाउँदैन भाइ?
त्यसको ह्यान्डल हुन्छ नि त, लुजर हुन्छ नि त, एडभेन्चर जस्तो हुन्छ नि।
गाइजहरू हाम्रो भाइलाई केटिएम सिटिएम बाइक साइक ओहो खतरा थाहा रहेछ हाम्रो भाइ।
हाई भनिदेऊ ल, क्यामेरामा हाई भनिदेऊ।
हाई भन्नु ल। हाम्रो टिभी भाइ। ओहो अब चाहिँ हामी जान लाग्यौँ। यता देखाउन।
युट्युबमा आउँछ ल हेर।
बहिनी भाइ जाऊँ ल, पछाडि बस म चलाउँछु भन्दाखेरि त तपाईँले त तल भिरतिर लहराउनुहुन्छ अरे क्या। यस्तो बिलिभै छैन साथीभाइ, यस्तो प्रो राइडरलाई हेर्नु न, गाह्रो पो छ त हौ।
ल भन।
ए बन्द गर्नु, एक्साइटेड भएर हो कि साह्रै। सो गाइजहरू
कति धेरै यो सब खोलेसक्यो गाइस।
खोले साग हजुर यस्तो बबाल मजा टिप्नेवाला छ हजुरलाई हातमा यस्तो देखाइदिन्छु।
सिमसाग।
अर्ग्यानिक खोले साग है, किन्नु पर्दैन नि फेरि। ओहो
माथि माथि नि होला। ऊ माथि झ्याङै रहेछ नि ऊ।
अँ
माथि त झ्याङै छ ऊ।
गाइस यही हो। ब्यागमा होला नि त नि।
सो गाइस देख्न सक्नु।
ल टिपौँ टिपौँ टिपौँ।
अर्ग्यानिक
सब रहेछ नि त नि, सब रहेछ नि त। माछा नि छ होला यहाँ।
यता ओ गाइजहरू देख्न सक्नुहुन्छ साग है
यो सब साग हो गाइस, भाँचेको रहेछ मान्छेले, खाँदो रहेछ खाँदो रहेछ।
खान्छ, तर हाम्रो प्लास्टिक के हो के भाइ?
यो सब साग हो क्या, यो पनि हो। इस इस साग।
त हाम्रोतिर भन्छ खोले साग, काठमाडौँतिर सिम साग भन्छ। ओ my God, खै प्लास्टिक छैन, प्लास्टिक लिएर तर आइज ल।
फिसिङ चल्दै हाम्रो।
त्यहाँ थियो।
ल ल ल फालौँ फालौँ।
ए भइसक्यो, अब त सक्यो है, अब चाहिँ माछा कतै भाग्दैन।
अब त माछा मोटर हो क्या।
होइन पानी बगेर यतै आयो कि पूजा।
ल आउँदैन क्या, गइरहेछ नि त।
हेर त्यहाँ।
ल ल ल
ल अब ब्लग गरौँ है।
अब तल पर्छ।
ल अझै गर्नु,
अझै फालौँ न, अझै फाल्नु पर्छ क्या। अब सही फाल्यो भने हुन्छ।
यो यहाँ राख्नुपर्छ के, यहीँबाट त काट्नुपर्छ के।
माछा एउटा माछा घुमाएको म तलबाट लाइटरले बालिदिन्छु।
यहाँ ठाउँ बनाइन्छ, यता जाने।
ल पोलेर खाने।
यता दिने नखाने होइन।
हो यता फाल्नु पऱ्यो क्या।
अब त फालिदिनै भयो यार आज।
ल फालो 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 फालो।
ए मा यो त हल्लिएको रहेछ यार, लट्ठीको रहेछ।
ल अब
ओए थाहा छैन।
अब म कसरी जान्छु?
ल कसरी हात अड्क्यो। ल ल सरो
के गरौँ म अब?
ल गयो
भाग्यो।
कहाँ गयो?
आया यहीँ गयो। अब के भन्छ ए होइन त, मेरो त यो त सुक्ने यस्तो।
कहाँनिर थियो?
सो गाइस हामीले माछा मारेर सक्यौँ है। अनि त्यसपछि अब चाहिँ हामी मेबी जर्सी पौवा पस्छौँ कि पस्दैनौँ त्यो त थाहा छैन होइन। तर ओ my God यो भ्यू हेर।
गरेको साथीहरूले हेल्प गरेन, हेल्प गरेन हामीलाई।
साग चाहिँ
बहिनी र मैले त मार्नु खोजेको, दुईजना केटा गएपछि तिनजना केटाहरूले हेल्प गरेन। गाइजहरू जर्सिङ पौवामा गएर चाहिँ भिडियो फोटोसोटो खिचौँला गरौँला भनेको त गर्न पाइने भएन जस्तो छ। हिजो रात पऱ्यो साथीहरू।
त्यहाँ खोलामा खोले साग देखियो, टिप्न लाग्यो होइन। लास्टमा त माछा नि
माछा त्यति माऱ्यौँ, ब्यागभरि माछा भएको छ।
माछा मारेको साथीहरू सकेन।
हात मात्रै चिसो भयो, कपडा मात्रै भिज्यो।
हेर्नु न यस्तो बरु हेर्नु त, चिसै चिसो हेर्नु त, टी सर्टहरू रुज्यो यस्तरी।
बरु सरासर जर्सिन बौवा पुग्ने गरी हिँडेको भए हुन्थ्यो।
तर एउटा काम त भयो नि त, हामीले खोले साग टिपेर लिएर आएको छौँ साथीहरू, टेन्सन छैन, घर घर खान्छ।
साइडमा गु रहेछ गाइस।
साथीहरू होइन, हामीले साइडमा राखेको थियो होइन, यो सागको मुठा हेर्नु न, टायरमा आएछ अनि यस्तो हालत छ क्या। के हो यस्तो, यो टायरमा छोएछ कि यहाँनिर राखेको यो छोएछ र ल यसले त सबै सखाप पार्दैछ। चार्ज पनि सिद्धिन लाग्यो है, के मिलाएर।
मेरो क्यामेराको चार्ज सिद्धिएको कारणले गर्दाखेरि साथीहरू एन्डिङ राम्रो गर्न पाएन, त्यसको लागि सरी। अनि अलरेडी हामीलाई लेट पनि भइसकेको थियो कि साथीहरू। मेरो साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको थियो हामीलाई छोडेर, अनि हामी पनि तुफान कुद्यौँ। अनि हजुरलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो राइड थियो काठमाडौँदेखि धाप ड्याम। हामी चाहिँ फेरि फर्किँदाखेरि चाहिँ हामी सिन्धुपाल्चोकको बाटो हुँदै आएको थियौँ। बब्बाले रमाइलो लाग्यो आजको राइड साथीहरू। हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु। Thank you so much for watching.